नेपालमा चाहिँ नि हामीले यो फर्स्ट टाइम नै लिएर आएको। यसलाई चाहिँ नि डेलको तर्फबाट चाहिँ भीएक्सरेल भनिन्छ हाइपर कन्भर्ज सोल्युसनलाई। अहिले हामीले करेन्टली 3 नोडसँग लिएर आएको छौँ र त्यसको साथसाथै डेटा प्रोटेक्सन पनि लिएर आएको छौँ। यसको कम्प्रेसन लेभल चाहिँ नि 55:1 छ। सपोज हजुरको 55 टेराबाइटको डेटा छ, हाम्रो डेटा प्रोटेक्सनले चाहिँ नि यसलाई कम्प्रेस गरेर 1 टेराबाइटमा लिएर जान सक्ने क्यापेबिलिटिज छ। लकिङ सिस्टम पनि एकदम ब्युटिफुल छ। जस्तो हाम्रो राष्ट्र ब्याङ्कहरूको नियम चाहिँ के छ भन्दाखेरि अहिले 7 वर्षको जुन डेटाहरू राख्नुपर्ने हुन्छ सेफली, सो त्यो सेफली राख्नको लागि चाहिँ नि डेटा प्रोटेक्सनले एकदमै मद्दत गर्नेछ। अब यो 3वटा नोडमध्ये कुनै पनि एउटा नोड फेलियर भयो भने चाहिँ नि अर्को दुईवटा नोडबाट कम्प्लिटली लोड लिइरहेको हुन्छ र यो डेटा लस हुँदैन। तपाईँहरूले सुनिराख्नु भयो होला कि ऱ्यान्समवेयरको एट्याक अहिले जता पनि आइरहेछ। यो डेटा प्रोटेक्सन सिस्टम भनेको चाहिँ यसमा यस्तो ब्युटिफुल फिचर छ जसले चाहिँ त्यो एट्याकलाई छिर्नै दिँदैन। चाहे त्यस्तो खालको एट्याक आउने बित्तिकै उसले त्यो एल्गोरिदमलाई ब्लक गरेर बस्दिन्छ। सो हाम्रो डेटा चाहिँ नि कम्प्लिटली सुरक्षित हुन्छ। ब्याङ्किङ सेक्टरलाई काम लाग्न सक्छ, जुन सहकारीहरूको एउटा सङ्गठन छ क्यारे उहाँहरूलाई पनि लाग्न सक्छ, जस्तो नेप्सेमा काम लाग्न सक्छ, स्टक एक्सचेन्जमा मल्टिपल सर्भरको अथवा मल्टी टेन्डेन्टको आवश्यकता पर्छ जुन पनि अर्गनाइजेसनमा, त्यहाँ काम लाग्छ। सानो ब्याङ्क्सदेखि लिएर फाइनेन्सियल इन्स्टिट्युसनदेखि लिएर ठुलो ए क्लासको ब्याङ्कसम्म पनि यो सोल्युसन बेनिफिसियल हुन्छ। अहिले आइरहेको कतिपय डेटा सेन्टर जुन क्लाउडको कुरा गरिरहेको छौँ हामीले, क्लाउडको कुरो गरिराख्दाखेरि डेटा सेन्टरहरूलाई पनि मोस्ट बेनिफिसियल प्रडक्ट भनेको यो हुन जान्छ। सर्भर, स्टोरेज, नेटवर्क यसरी छुट्टा छुट्टै किन्नु पर्थ्यो। सो यसको तिनैवटाको एउटा सिङ्गल स्यानमा तपाईँ भर्चुअल स्यानमा चाहिँ नि कस्टमरले पाउनुहुन्छ। त्यसबाट चाहिँ नि रिसोर्स डिभाइड गर्ने पर एप्लिकेसन अनुसार अथवा रिक्वायरमेन्ट अनुसार। सो त्यस्तो भयो भने कस्ट पनि कम हुन जान्छ। अहिले चाहिँ के छ भन्दाखेरि यो सोल्युसनमा गइसकेपछि चाहिँ एउटा सिङ्गल इन्जिनियरले कम्प्लिट सिस्टम म्यानेज गर्न सक्छ। जे तपाईँलाई चाहिन्छ त्यो एक्सप्यान्ड गर्न सकिन्छ, इजिली एक्सप्यान्ड गर्दै गयो। एउटा क्लस्टरमा 64वटासम्म, जस्तै एउटा 64वटाको क्लस्टर भरियो भने अर्को क्लस्टर तपाईँले स्टार्ट गर्दा हुन्छ। यो चाहिँ नेपालमा चाहिँ न्युटेरिकमा मात्रै अहिले हामीले लिएर आएको छौँ। पहिले चाहिँ नि सिङ्गापुर या अरू कुनै कन्ट्रीमा गएर यसलाई एक्सपिरियन्स गर्न सकिन्थ्यो भने अहिले अब नेपालमा न्युटेरिक नेपालमा मात्रै एभाइलेबल छ। डेमोको लागि आएर एक्सपिरियन्स गर्न सक्नुहुन्छ।